बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा। छातीमा हात राखेर भन्छु, बालेनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्को सामु, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दिनँ। मैले बोलेको कुराले मान्छेलाई घोच्न सक्छ, बेसरी काँडाले जतिको तिखो तिखो हुन्छ वचन, तर झुटो बोल्दैन। उहाँले झासै दिनुभयो। पछिल्लो जेन्जीको आन्दोलन पछाडि त धेरै पर हामी पुग्यौँ। उहाँ अर्कै टाइपको हुनुहुँदो रहेछ होइन, भित्रभित्र बस्ने। म सबै पारदर्शी छु। कुलमानसँग चाहिँ किन नमिलेको त भन्नेमा आयो। उहाँसँग पनि मैले दुईचोटि चाहिँ भेटेको छु। त्यतिखेर पनि पछि विचार गरौँला न भन्नुभयो। अस्ति जेन्जीको आन्दोलनमा पनि होइन, त्यतिखेर पनि भेट भयो। त्यहाँनिर चाहिँ साथीभाइले ल त भेटौँ भनेर भेट भयो, उहाँकै घरमा गएर भेट भयो। छ अवस्था सरकारमा म त जाँदिनँ भनेर भन्नुभयो, भने 24 घन्टा नपुगिकन शपथ ग्रहण गर्नुभयो। शुद्ध मनले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ है, कुरा त्यो हो। र अहिले चाहिँ नि उहाँले अब एउटा नयाँ दल खोल्नुभयो अरे भन्ने छ, शुभकामना छ उहाँहरूलाई पनि केही छ। म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसिसी बारे धारणा के छ, तपाईँको भूमिका के हो?